Hello and welcome. यो सेसनमा हामी फुरियर सिरिज च्याप्टर अन्तर्गतको पिरियडिक फङ्सनमा रहेर छलफल गर्दैछौँ। Okay, let's start. So periodic function भनेको चाहिँ के होला त? पिरियडिक फङ्सन भनेको चाहिँ त्यस्तो एउटा फङ्सन हो जसको चाहिँ जुन कर्भ छ अथवा जसको एउटा नेचर छ, त्यसमा चाहिँ एउटा सर्टेन इन्टरभलमा त्यो रिपिट हुने। पिरियडिक भनेकै के हो? रिपिटेसन हो। त्यस कारणले गर्दाखेरि जस्तो मानौँ एउटा होरिजेन्टल लाइन भयो, एउटा कर्भ यहाँदेखि स्टार्ट भयो, यसरी आयो, तल आयो, यहाँसम्म पुग्यो, फेरि अब यता अगाडिकै रिपिट हुने होइन, यहाँदेखि यहाँसम्म यो माथि गएको छ, पिक बनायो, त्यसपछि यसले ट्रफ बनायो। सो यसरी एउटा नेचर बन्यो यो कर्भको, फेरि यहाँदेखि यहाँसम्म फेरि रिपिट भयो क्या यसरी हो। यसरी एउटा सर्टेन इन्टरभलमा रहेर वा एउटा सर्टेन लेन्थ चाहिँ रिपिट भइरहन्छ भने यस्तो किसिमको फङ्सनलाई, यो फङ्सनलाई हामी पिरियडिक फङ्सन भन्छौँ है। पिरियडिक फङ्सन भनेको चाहिँ कस्तो त? एउटा सर्टेन लेन्थ वा एउटा सर्टेन इन्टरभलमा त्यो के हुने, रिपिट हुने, रिपिट हुने खालको फङ्सनलाई हामी भन्छौँ पिरियडिक फङ्सन। अब यहाँ लेखौँ, a function is said to be periodic with period p greater than 0 if its behavior repeats in each interval of variable with length p. Length p मा जस्तै यसलाई चाहिँ p भन्न पाइयो। यो लेन्थ p मा चाहिँ यो रिपिट भइरहने यसको बिहेभियर, यो चाहिँ यसको जुन ट्रेन्ड छ यो ट्रेन्डमा चाहिँ रिपिटिसन आउने। अथवा यसलाई म्याथमेटिकल्ली यसलाई भन्नु पर्यो भने, चाहिँ हामी के भन्छौँ भन्दाखेरि a function fx is said to be periodic if there is a positive number p such that f of x plus p is equal to f of x for all x। अब यहाँनिर रहेको जुन p छ, where p is greater than 0 भनेको पोजिटिभ नम्बर भइहाल्यो, is called period of fx। Function fx को पिरियड भनिन्छ क्या यो p लाई चाहिँ। यो p भनेको चाहिँ के हो? पिरियड हो। भनेको पिरियडिक फङ्सन भनेको कस्तो रहेछ भन्दाखेरि जो चाहिँ एउटा सर्टेन लेन्थ अथवा सर्टेन इन्टरभलमा चाहिँ त्यो रिपिट हुने, रिपिट भएर आउने। पिरियडिक भनेको रिपिटिसन हो, रिपिट भएर आउनेलाई चाहिँ हामी पिरियडिक फङ्सन भन्छौँ। जस्तो ट्रिगोनोमेट्रिक फङ्सनहरू पिरियडिक हुन्छन् क्या होइन, जस्तो fx equals to sin x, fx equals to cos x है। sin x को कुरा गर्ने हो भने जस्तो अब sin x चाहिँ, sin x को म्याक्सिमम भ्यालु भनेको 1 हुन्छ, मिनिमम भ्यालु भनेको -1 हुन्छ है। जस्तो यो 0 भयो, यो चाहिँ पाई बाई 2 भयो, यो पाई भयो, यतापट्टि माइनस पाई बाई 2, यतापट्टि चाहिँ हाम्रो पाई माइनस पाई भयो भने sin 0 भनेको 0, sin 90 भनेको 1 हो नि त, sin 180 भनेको 0 हुन्छ फेरि। त्यसै गरी sin minus 90 भनेको -1 हुन्छ होइन। अनि त्यस कारणले गर्दा यसरी बन्छ क्या, यो यस्तो हुन्छ, यस्तरी फेरि यसरी रिपिट हुँदै जान्छ। यो खालको चाहिँ हाम्रो कर्भ बन्छ साइनको। त्यसै गरी कसको पनि यस्तै हुन्छ है, अनि ट्यानको पनि। भनेपछि एउटा सर्टेन लेन्थमा चाहिँ यहाँदेखि यहाँसम्मको चाहिँ यो जुन लेन्थ छ यसमा चाहिँ यो रिपिट भइरहन्छ क्या, रिपिट भइरहन्छ। अब कति लेन्थ लिएर चाहिँ यो रिपिट हुन्छ, that is called as period. कति लेन्थमा चाहिँ अथवा कति लेन्थ चाहिँ रिपिट हुन्छ त्यो लेन्थलाई चाहिँ हामी पिरियड भन्छौँ क्या, लेन्थ अफ पिरियड है। अब the fundamental period Period of sin x is 2 pi है। यसको चाहिँ 2 पाईमा रिपिट हुन्छ। जस्तो यहाँनिर हामीले हेऱ्यौँ भने जी यो 0 भयो, यो पाई भयो हैन, अनि यो 3 पाई बाई 2 हुन्छ, यो 2 पाई हुन्छ कि माइनस 2 पाई हुन्छ। भनेपछि 0देखि माइनस 2 पाईसम्मको लेन्थ भनेको त 2 पाईको लेन्थ हो नि त। अनि त्यसै गरी यसमा पनि यहाँदेखि हैन, अब यहाँदेखि यहाँसम्म गयो भने पनि 2 पाई हुन्छ, यहाँदेखि यहाँसम्म लेन्थ काउन्ट गऱ्यो भने पनि यो पनि 2 पाई हुन्छ। सो एभ्री 2 पाईमा चाहिँ यो साइन एक्सको कर्भ चाहिँ रिपिट हुन्छ, एभ्री 2 पाईमा के है रिपिट हुने भएको कारणले गर्दा यसलाई हामीले भन्छौँ फन्डामेन्टल पिरियड। त्यसै गरी कसको पनि त्यही हो है, the fundamental period of cos x is 2 pi, tan x को चाहिँ पाई हुन्छ, यो चाहिँ पाईमा रिपिट हुन्छ। Fundamental period of tan x is pi. अब यसको फर्मुला लेखौँ एउटा। So period of sin ax भन्नु पर्यो भने हामीले 2 pi by modulus of a भन्छौँ। Cos ax को भन्नु पर्यो भने 2 pi by modulus of a भन्छौँ। त्यसै गरी यदि tan को पिरियड हामीले निकाल्नु पर्ने छ भने पिरियड अफ tan ax निकाल्नु पर्ने छ भने पाई बाई a भन्छौँ, पाई बाई a है। This one is our period in case of tan ax। ल एउटा दुईवटा क्वेसन गरौँ है त। Question number 1, find the period of fx equals to sin nx भनौँ। Fx equals to sin nx को period. Here fx equals to sin nx, the period of sin ax is equal to 2 pi by modulus of a. In the place of a here is n, त्यस कारणले गर्दा 2 pi by n भन्न सकियो हैन, त्यो भनेको 2 pi by n, and this is our answer. So period of fx is 2 pi by n. यसरी चाहिँ हामीले निकाल्न सक्छौँ कुनै पनि ट्रिगोनोमेट्रिक आइडेन्टिटीको पिरियड।